राष्ट्रिय सभाको सोमबारको विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सरकारले सत्ता र शक्तिको आडमा हुने अपराधिक गतिविधिलाई ढाकछेप गरेको आरोप लगाए।
विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो। नेपालको लोकतान्त्रिक आन्दोलनका षड्यन्त्र राष्ट्रिय सान्दर्भिक कसरी चल्दैछन्, विद्यार्थीहरू के गर्दैछन्, प्राध्यापकहरू के गर्दैछन्, सरकारले पनि अध्यक्ष तिमिल्सिनाको हात सीमित उन्मुक्ति दिइएको छ, त्यसैले मात्रै कारवाही गरोस्।
नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले सत्ता र शक्तिको आडमा विरोधीमाथि आक्रमण गर्ने काम भएको भन्दै तत्काल त्यस्ता कार्यमा संलग्नमाथि कारवाही गर्न सरकारलाई सचेत गराउनुभयो।
नेवी सङ्घले गल्ती गरेको छ भने नेवी सङ्घलाई पनि कारवाही होस्, अनेरा सोबिउले गल्ती गरेको छ भने अनेरा सोबिउलाई पनि कारवाही होस्, दण्डहीनताको अन्त्य होस्, जनतालाई हामी सुरक्षित छौँ भन्ने विश्वास र भरोसा जागृत हुने वातावरण बनोस्। म त्यसका लागि चेतावनीका साथ आग्रह गर्न चाहन्छु।
बैठकमा नेकपाका सांसद बलराम बास्कोटाले वर्तमान सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन लगायत मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको दावी गर्दै सरकारको बचाउ गर्नुभयो।
कमानका पारस्परिक हितका सिद्धान्तका आधार उत्तर दक्षिण की सरकारको एमसिसी र इन्डो पेसिफिक सामान्य ठहर गरेको छ। ऐतिहासिक भएको छ। उत्तर दक्षिण लोकमार्ग, पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, नेपाल भ्रमण वर्ष 2020 को तयारी र यसको सफल चाकको सफल एवं उपलब्धिपूर्ण आयोजना भएको छ। शान्ति सुरक्षाको स्थितिमा उल्लेख्य सुधार भएको छ।
सांसद प्रमिला कुमारीले म्याद नसकिँदै नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिने निर्णयमा बदनियत देखिएको भन्दै सरकारको आलोचना गर्नुभयो।
म्याद नसकिँदै नेपाल ट्रस्टको जग्गा यति समूहलाई थप 25 वर्षका लागि गोकर्ण रिसोर्ट लिजमा दिने सरकारको निर्णयमा बदनियत झल्किन्छ।
त्यस्तै बैठकमा नेकपाकी सांसद कोमल ओली र राजपाका सांसद वृषेश चन्द्र लालले उखु किसानको भुक्तानी तत्काल दिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण
करोड रुपियाँ बक्यौता छ। यो देश ब्याज तिर्नुपर्ने अवस्था हुन्छ।
हो।
गराउनुभयो।
चिनी मिलले प्रत्येक वर्ष उखु लिन्छन्, चिनी उत्पादन गरिरहेका छन्, बिक्री पनि गरिरहेका छन्, तर किसानलाई उखुको भुक्तानी नदिने योभन्दा अन्याय, योभन्दा ठूलो किसानहरूमाथिको घात के हुन्छ?
5 वर्ष 7 वर्षदेखि उखुको पैसा चाहिँ पाइरहेका छैनन्। 75 करोड रुपियाँ बक्यौता छ। यो देश किसानहरूको हो कि होइन? यदि यो देश किसानहरूको हो भने कुन चाहिँ किसानले तपाईँको खेती गर्छ, उत्पादन गरेर दिन्छ, तर त्यसले त्यसको मूल्य नै पाउँदैन र लागतमा पनि उसले ब्याज तिर्नुपर्ने अवस्था हुन्छ भनेदेखि किसान कसरी बाँचिरहन्छ?
राष्ट्रिय सभाको विशेष समयमा बोल्ने अन्य सांसदहरूले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
ठाडै हरण गर्ने वर्ष संस्कार कुन संस्कृति र व्यवहारमा छ। सम्मान्य अध्यक्षज्यू, शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो। नेपालको लोकतान्त्रिक आन्दोलनका परिकल्पनाकार बीपी कोइरालाको यो कालजयी अभिव्यक्ति आज पनि त्यत्तिकै सान्दर्भिक छ। कुनै पनि समाजलाई हेर्नुपर्दा त्यसभित्र रहेका विश्वविद्यालयहरू कुन संस्कार, कुन संस्कृति र व्यवहारमा छन्, ती कसरी चल्दैछन्, विद्यार्थीहरू के गर्दैछन्, प्राध्यापकहरू के गर्दैछन्, सरकारले उनीहरूमाथि कस्तो दृष्टि राखेको छ भन्ने कुराबाट समाजको बारेमा जानकारी पाइन्छ भनिन्छ। तर यो कोणबाट यदि हामीले हाम्रो समाजलाई हेर्ने हो भने निकै निराशाजनक निचोडमा पुग्नुपर्छ हामीहरूले। किनभने केही समय पहिले त्रिचन्द्र कलेजका क्याम्पस प्रमुखलाई क्याम्पस प्रमुखको कार्यकक्षबाट गलहत्याएर बाहिर ल्याइयो, निर्घात कुटपिट गरियो। त्यसैगरी गत मङ्सिर 11 गते नेपाल कमर्स क्याम्पस मिन भवनमा सामान्य विषयमा छलफल हुँदै गर्दा, विवाद हुँदै गर्दा क्याम्पस चिफको कोठाभित्र सहमति गर्न भनेर गएका नेपाल विद्यार्थी सङ्घ र अनेरा सोबिउका विद्यार्थीहरूका बीचमा क्याम्पस चिफको कोठाबाट बाहिर निस्केर अनेरा सोबिउका विद्यार्थीहरूले नेपाल विद्यार्थी सङ्घका त्यस क्याम्पसका अध्यक्ष सरोज तिमिल्सिना र सहसचिव निरज शाह लगायतका विद्यार्थी नेताहरूमाथि खुकुरी, रड र चिरपट प्रयोग गरी निर्घात घाइते बनाएका छन्। आज पनि अध्यक्ष तिमिल्सिनाको हात भाँचिएकै अवस्थामा छ, टाउकोमा 15वटा टाँका लगाइएको छ र अहिले पनि गम्भीर अवस्था छ। त्यसैगरी गत पुस 4 गते, यही पुस 4 गते रत्नराज्य लक्ष्मी क्याम्पस हाताभित्र रहेका नेवी सङ्घका उपाध्यक्ष नवीन खड्कामाथि त्यस्तै जत्थाले आक्रमण गरेको छ र उनी सख्त घाइते छन्। यस्तो अपराधका जघन्य अपराधीहरूलाई कारबाही गरियोस् र पीडित विद्यार्थी नेताहरूले न्याय पाउँ भनेर प्रहरी कार्यालयमा पुग्दा आक्रमणकारी विद्यार्थी नेताहरू अनेरा सोबिउका हुन्, उनीहरूलाई कारबाही गर्न हामी सक्दैनौँ, नेवी सङ्घ र अनेरा सोबिउले मेलमिलापको बाटोबाट समाधान खोज्नुपर्छ भनेर न्यायको ढोका ढकढकाउन जाँदा प्रहरीले यस्तो जवाफ दिएको विद्यार्थी नेताहरू बताउने गर्दछन्। त्यसैगरी किटानी जाहेरी चिनेका थाहा पाएका व्यक्तिहरू किटानी जाहेरी दिँदा पनि त्यसलाई व्यवस्था गरिएको छ र जाहेरी लिन नै इन्कार गरिएको छ। यस्ता घटनाहरू केवल यी क्याम्पसहरूका मात्रै होइनन्, देशभरिबाट हाम्रो संसदीय दल र हाम्रो पार्टीलाई जानकारी छ, हामीलाई जानकारी छ। आस्थाका आधारमा सत्तासँग नजिक रहेका व्यक्तिहरूले आक्रमण गरे भने उन्मुक्ति पाइरहने र विरोधीहरूले गरेका घटनाहरूलाई बढाइ चढाइ गरेर विभिन्न खालका षड्यन्त्र र तानाबाना बुनेर विभिन्न खालका मुद्दा लगाउने काम भएको छ। यसले विधिको शासनको धज्जी उडेको छ, कानुनी राज्यको परिपालना भएको छैन, दण्डहीनता खुल्लम खुला मौलाएको देखिन्छ। त्यति मात्रै होइन, केवल शैक्षिक क्षेत्रमा मात्रै होइन, मैले भनिसकेँ थुप्रै घटनाहरू, राजदूत यहीँ काठमाडौँभित्रै मारिनु भएको छ, हत्या भएको छ। निर्मला पन्तको बलात्कार र बलात्कारपछिको हत्या हाम्रो इतिहासको यो कालखण्डमा एउटा कालो बिम्बको रूपमा हामीमाथि एउटा नियति बन्न पुगेको छ। यस्तो अवस्थामा पञ्चायतमा एउटा शक्ति थियो, राष्ट्रवादी विद्यार्थी मण्डल, उसले सत्ताको संरक्षणमा यस्तै खालको काम गर्ने गर्थ्यो। त्यो कुनै जात थिएन, मण्डल, मण्डललाई मण्डले भनिन्थ्यो, त्यो एउटा प्रवृत्ति थियो। वर्तमान सत्ताले त्यो प्रवृत्ति दोहोर्याउन खोजेको हो कि भन्ने आशंका देखिएको छ। म सरकारलाई स्मरण गराउन चाहन्छु, वास्तवमा राजनीति शास्त्रका दार्शनिकहरूले सरकार के का लागि भनेर बहस गर्ने गर्छन्, चिन्तन गर्ने गर्छन्। सत्ता के का लागि, राज्य के का लागि, उनीहरूको जवाब हुन्छ वास्तवमा व्यक्तिहरूको, नागरिकको जीव धनको र स्वतन्त्रताको रक्षा गर्ने हो। प्रसिद्ध राजनीति शास्त्री जोन लकले भनेका छन्, लाइफ, लिबर्टी र प्रोपर्टीको रक्षा गर्नु एउटा राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। आज त्यो कर्तव्यबाट च्युत भएको छ यो सरकार। सरकार वास्तवमा समृद्धिको नारा त दिइरहेको छ, तर समृद्धिको ढोका खोल्ने बाटो भनेको त्यो सरकारका प्रति जनताको विश्वास छ कि छैन, जनताले भरोसा गरिरहेका छन् कि छैनन् त्यो सरकारप्रति, त्यो सरकारले न्यायपूर्ण समाज स्थापनाका लागि के कस्तो प्रयत्न गर्दैछ, त्यो सरकार निष्पक्षताको बाटोमा अगाडि बढिरहेको छ कि भेदभावको बाटोबाट अगाडि बढिरहेको छ। भोट हाल्नेहरू, मतदान गर्नेहरू, आफूलाई मतदान गर्नेहरू, आफूलाई निर्वाचित गर्नेहरू मात्रै मेरा जनता हुन्, मेरा नागरिक हुन्, उनीहरूलाई संरक्षण दिनुपर्छ, उनीहरूले अपराध गरे भने पनि उन्मुक्ति दिनुपर्छ भन्ने विचारका आधारमा, आस्थाका आधारमा, आस्थालाई एउटा आवरण बनाएर गरिने क्रियाकलापले सरकारको कर्तव्य पुरा हुन सक्दैन। भ्रष्टाचारले कीर्तिमान छोएको बेला शान्ति सुरक्षाको कुरा गर्ने हो भने त्यसको स्थिति निकै नाजुक छ। राजनीतिक आस्थाको आवरणमा फौजदारी कानुनका उल्लङ्घनकर्ताहरूलाई समेत उन्मुक्ति दिइएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारलाई स्मरण गराउन चाहन्छु, यो सरकार सिद्धान्ततः लोकतान्त्रिक सरकार हो। संविधानले यो सरकारलाई लोकतान्त्रिक हुन मार्गनिर्देश गरेको छ। जनताले दिएको म्यान्डेट पनि लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नका लागि हो। यो सरकारलाई सर्वसत्तावादी हुन, यो सरकारलाई मनोमानी गर्न र स्वेच्छाचारी गर्न न हाम्रो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले सरकारलाई छुट दिन्छ, न जनताको म्यान्डेट त्यो, न संविधानको मर्म त्यो। म स्मरण के गराउन चाहन्छु भने लोकतन्त्रमा निर्वाचित गर्ने जनता त्यति धेरै अधिकार सम्पन्न छन्, त्यति ठुलो प्राधिकार राख्दछन्। यदि सरकारले संविधानको मर्मको खिलाफमा गयो, यदि सरकार हाम्रो व्यवस्थाको खिलाफमा गयो, सरकार जनताको भावना र जनताको म्यान्डेट विपरीत गयो भने त्यो सरकारलाई गलहत्याउन सक्ने, फिर्ता गर्न सक्ने त्यो प्राधिकार पनि जनतामा सुरक्षित छ भन्ने कुरा लोकतान्त्रिक सरकार हुँ भन्ने यो सरकारले स्मरण गर्नुपर्दछ, मनन गर्नुपर्दछ। म आग्रह गर्न चाहन्छु र म अन्तमा के आग्रह गर्न चाहन्छु भने मैले अघि भनेका घटनाहरू, मिन भवन क्याम्पसमा भएको घटना, पीडित विद्यार्थी नेताहरूको किटानी जाहेरी तत्काल प्रहरी कार्यालयले ल्याओस्। त्यसै गरी रत्न राज्य लक्ष्मी क्याम्पसमा भएको घटनाका दोषीहरूका विरुद्ध विद्यार्थी नेताहरूले दिएको किटानी जाहेरी तत्काल प्रहरी कार्यालयले दियोस्, दोषीहरूलाई कडा कारवाही गरोस्। हामी यो भन्दैनौँ कि नेवी सङ्घलाई चाहिँ उन्मुक्ति दियोस्, अनेरा सोबिउलाई मात्रै कारवाही गरोस्। नेवी सङ्घले गल्ती गरेको छ भने नेवी सङ्घलाई पनि कारवाही होस्, अनेरा सोबिउले गल्ती गरेको छ भने अनेरा सोबिउलाई पनि कारवाही होस्। दण्डहीनताको अन्त्य होस्, जनतालाई हामी सुरक्षित छौँ भन्ने विश्वास र भरोसा जागृत हुने वातावरण बनोस्। म त्यसका लागि चेतावनीका साथ आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, देशलाई राजनैतिक स्थायित्व प्रदान गर्दै देशको राष्ट्रिय एकता, स्वाधीनता एवं भौगोलिक अखण्डताको रक्षा एवं सुदृढ गर्न सामाजिक न्यायसहितको विकास र समृद्धिको नयाँ युगतिर समाजलाई अगाडि बढाउन सार्वभौम समानता, पारस्परिक हित सहित पञ्चशीलका सिद्धान्तका आधारमा छिमेकी मित्र राष्ट्रहरू एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न मेरो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिबद्ध छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सरकार भएको कारणले सरकारले अनेकौं जटिलता, चुनौती, प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि, वैदेशिक सम्बन्ध विस्तार जस्ता मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ। सङ्घीयता कार्यान्वयनलाई अगाडि बढाएको छ। मौलिक हक सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयनका लागि आधार तयार गरेको छ। स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति मार्फत छिमेकी लगायत अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेको छ। सामाजिक सुरक्षा, रोजगारी सिर्जना, सुशासन प्रवर्धन र सेवा प्रवाहको क्षेत्रमा निरन्तर पहल गरिरहेको छ। आर्थिक अभिवृद्धि दर 7% भन्दा माथि कायम राख्न प्रयास भएको छ। उत्तर दक्षिण लोकमार्ग, पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरौँ उत्तर दक्षिण रेलमार्ग समेतका ठूला पूर्वाधारका आयोजनाहरूले गति लिइरहेको छ। नेपाल भ्रमण वर्ष 2020 को तयारी र यसको सफल चाकको सफल एवं उपलब्धिपूर्ण आयोजना भएको छ। शान्ति सुरक्षाको स्थितिमा उल्लेख्य सुधार भएको छ। देशले यस्तो गति लिइरहेको बेलामा अहिले नेपालमाथि केही एउटा समस्याहरू जस्तो चाहिँ सिर्जना भएको छ। यसै सन्दर्भमा अमेरिकी सरकारको एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीको अधीनस्थ छ कि छैन र एमसिसी अन्तर्गत 500 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहयोग नेपालले लिन हुन्छ कि हुँदैन भन्ने विषयमा चारैतिर चर्चा, परिचर्चा, बहस, छलफलको क्रम चलिरहेको सन्दर्भमा अमेरिकी दूतावासबाट यो इन्डो पेसिफिक रणनीतिसँग चाहिँ सम्बन्धित छ भनिसकेपछि कुनै पनि देशको सैन्य गतिविधिमा संलग्न नहुने नेपालको विदेश नीति अनुरूप एमसिसीमा सहभागी अब हुने कि नहुने भन्ने प्रश्न जटिलतातर्फ अग्रसर भइरहेको छ र मेरो सरकार, हाम्रो पार्टीको सरकार चाहिँ नेकपाको सरकार स्वाभाविक रूपले असंलग्न परराष्ट्र नीतिमा चाहिँ प्रतिबद्ध छ। यस अर्थमा हामी एउटा हाम्रो ऐतिहासिक परम्परालाई मध्यनजर गर्दा हामी कसैसँग झुकिएर मागेर गरेको छैनौँ र समृद्ध नेपाल र सुखी नेपाली पनि एउटा आत्मनिर्भर अर्थतन्त्रले मात्र अगाडि बढ्न सक्छ भन्ने चिजमा हाम्रो दल एकदम विश्वस्त छ र तदनुरूप म सम्माननीय अध्यक्ष मार्फत सरकारको यस सम्बन्धी धारणा यथाशीघ्र चाहिँ सार्वजनिक होस् भन्ने माग गर्दछु। अर्कोतिर नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई हाम्रो दलले अमान्य ठहर गरेको छ। ऐतिहासिक नक्सा, प्रमाण र दस्तावेजका आधारमा यी भूभागहरू एवं सुस्ता क्षेत्र नेपालको अभिन्न अङ्ग हुन् भन्ने यथार्थ पुष्टि भएको कुरामा हाम्रो दल स्पष्ट छ। यस समस्याको समाधानको लागि नेपाल र भारतका परराष्ट्र सचिवहरूको संयन्त्रबाट समाधान गर्ने दुवै देशबीच यसअघि नै भइसकेको निर्णय विपरीत भारतले गरेको एकपक्षीय नेपाललाई मान्य नहुने कुरा हाम्रो दल स्पष्ट गर्न चाहन्छ। यस सम्बन्धमा नेपाल सरकारले सर्वदलीय बैठक आयोजना गरेर साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्न लिएको तदारुकता, देशको भौगोलिक अखण्डता रक्षाको लागि सरकारले लिएको अडान र थालेका कदमहरू सही रहेको कुरा हाम्रो पार्टी जोड दिन चाहन्छ। यस सम्बन्धमा नेपालको सबै राजनीतिक दल, पक्ष र सरकारवालाहरूको बीचमा कायम भएको राष्ट्रिय सहमतिलाई हाम्रो दल स्वागत गर्दछ। राष्ट्रिय सहमतिलाई सुदृढ बनाउँदै यस समस्याको समाधान कूटनैतिक एवं राजनीतिक माध्यमबाट गर्न बैठक सरकारलाई हाम्रो दल सरकारलाई आह्वान गर्दछ। साथै विभिन्न स्थानमा सिमाना 10 गजा मिचिएको र नेपालले आफ्नो भूभागमा गर्न लागेको निर्माण कार्यमा समेत भारतीय पक्षबाट जुन अवरोध भइरहेको छ र सम्माननीय अध्यक्ष मार्फत सो सन्दर्भमा यस सदनलाई जानकारी गराउन पनि म अनुरोध गर्दछु। राकेश सुद जो चाहिँ परराष्ट्रविद मानिनुहुन्छ र जो नेपालमा पूर्व राजदूत पनि भइसक्नु भएको छ, उहाँले नेपाल र भारतको सन्दर्भमा भारतीय पक्षबाट अलिकता मिचा प्रवृत्ति भएको कारणले सम्बन्ध बिग्रेको कुरो सार्वजनिक गर्नुभएको छ र यो स्वागतयोग्य कुरो मलाई लाग्छ। तर र यसै सन्दर्भमा सिमानाको विवादको सन्दर्भमा नेपाल सरकारले जुन कूटनैतिक पहल गरेको छ र भारत सरकारबाट पनि वार्ताको लागि सकारात्मक सन्देश चाहिँ प्रवाहित भएको छ, यो पनि एउटा सकारात्मक सन्देश हो भन्ने हाम्रो दललाई लागेको छ। तर एउटा पञ्चतन्त्रमा एउटा चाहिँ कथा छ, एउटा सिंह जब वृद्ध हुन्छ अनि ऊ चाहिँ अब म शिकार गर्दिनँ भनेर सुनको बाला चाहिँ अब म दान गर्छु, मेरो पुरानो गतिविधिबाट म प्रायश्चित हुन चाहन्छु भन्छ र बाटोमा बसेर त्यो विज्ञापन गरिरहन्छ र एउटा बटुवा, वृद्ध बटुवा साँच्चै सिंह सुध्रेको हो कि भन्ने हिसाबले चाहिँ त्यहाँ जान्छन् र त्यो एउटा सुनको बालाको लिने लोभमा र सिंहले आक्रमण गर्छ। त्यसकारण सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारलाई के अनुरोध गर्दछु भन्दा नेपाली जनताहरू भनेको, नेपाल भनेको सुतिरहेको बाघ हो र सुतेको बाघलाई नजिस्क्याउनुहोस्। यदि सुतेको बाघ उठ्यो भने स्यालहरू कहिले पनि विजय प्राप्त गर्न सक्दैनन्। अर्काको भूभागमा गिद्धे नजर लगाउने तिनीहरू निश्चित रूपमा स्यालहरू हुन्। स्यालहरूको पराजित सुतिरहेको बाघलाई जिस्क्याउन साथ निश्चित हुन्छ। यस सन्दर्भमा पनि हामी हाम्रो दलको धारणा स्पष्ट गर्न चाहन्छौँ। र अहिले जल्दो बल्दो रूपमा फेरि उखु किसानको जुन समस्या आइराखेको छ, बक्यौता रकम माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानले सरकारले आफ्ना माग सम्बोधन नगरेकाले प्रदर्शन सिंहदरबारसम्म गर्ने तथा बक्यौता रकम नपाउन्जेल घर नफर्कने बताएका छन्। उखु किसानका अनुसार 2070 देखि नै रकम चिनी मिलहरूले दिएका छैनन्। हालसम्म 50 करोड बकौता रकम छ। महालक्ष्मी सुगर मिल्समा मात्रै 21 करोड बकौता रहेका किसानहरूको दाबी छ। यो नयाँ समस्या होइन। वर्षौंदेखि मूल्यका कारण, भुक्तानीका कारण किसान मारमा परेका छन्। अर्कोतिर बिचौलिया, कालाबजारी र अधिबिजकीका कारण उपभोक्ता मारमा छन्। प्याज, लसुन पछि मासु र अन्य पदार्थमा मूल्य वृद्धि तथा बजारमा असुरक्षित विषाक्त खाद्यान्नको मारमा छन्। यसको प्रमुख कारण बजार अर्थतन्त्रको एकाधिकार हो। त्यसैले खाद्य सम्प्रभुताको कार्यान्वयन गर्दै हामी समाजवादको आधार निर्माण गर्ने कार्यको सुरुवात गर्छौँ भनिरहँदा राज्यले उद्योग खोल्ने, न्यूनतम समर्थन मूल्य तोक्ने तथा किसान अधिकारको सुनिश्चित गर्ने तर्फ तत्काल अगाडि बढ्न आवश्यक छ।
नेपाल ट्रस्टको जग्गा यति समूहलाई थप 25 वर्षका लागि गोकर्ण रिसोर्ट लिजमा दिने सरकारको निर्णयमा बदनियत झल्किन्छ। नीतिगत भ्रष्टाचार गर्नकै लागि जनहितमा भएका कानुनलाई संशोधन गरी नेपाल ट्रस्टको सञ्चालक समितिको अध्यक्षबाट गृहमन्त्रीलाई हटाई आफू नजिकका भूमाफियाहरूलाई कौडीको भाउमा लिजमा दिन सो समितिमा रक्षा मन्त्रीलाई अध्यक्ष बनाउने काम भएको छ। नारायणहिटी राजदरबार अगाडिको जग्गा लिजमा लगाउँदा कम्तीमा 7 अर्बमा लगाउनु पर्ने ठाउँमा अहिलेका सरकारले बिचौलियाहरूको प्रभावमा परी 1 अर्ब 40 करोड रुपियाँ मात्र तिर्ने गरी यति समूहलाई 30 वर्षको लागि बिना टेन्डर 6 वर्ष अगाडि नै म्याद थप्ने कार्य भएकोले कार्यपालिका अति नै कमजोर भएको पुष्टि हुन्छ। म पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्री 2793 रोपनी जग्गा 2082 सालसम्म गोकर्ण रिसोर्टको म्याद भए पनि विक्रम सम्वत 3001 सम्मका लागि अहिले नै भाडामा यति समूहलाई दिने निर्णय अहिलेको सरकार ले पनि भ्रष्टाचार गर्छ र अरूलाई पनि गर्न दिन्छ भन्ने कुरा प्रमाणित भएको छ। राजदरबारका सम्पत्ति नेपाली जनताको बृहद हितका लागि शिक्षा एवं स्वास्थ्य क्षेत्रमा मात्र प्रयोग गर्ने उद्देश्यले नेपाल ट्रस्ट अन्तर्गत राखे पनि नेपाल सरकारले मोनोपोली गरी नेपाल ट्रस्टको जग्गा कमिसनको लोभमा अर्कै क्षेत्रमा प्रयोग गर्ने हिटलरशाही निर्णय लिएको छ। मिडियाले यस सरकारको काला करतुत पर्दाफास गरेकै कारण मिडियालाई नियन्त्रण गर्न खोजेको कुरा यस्ता कारणहरूबाट प्रमाणित हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान जस्ता संवैधानिक निकायहरूमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति भएको हुनाले यस्ता दुष्कर्म गर्ने नेताहरूमाथि कुनै किसिमको कानुनी कारवाही हुँदैन भन्ने कुरामा नेपाली जनता विश्वस्त भइसकेका छन्। विवादास्पद निर्णयबारे मौन बसेका प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्ना निर्दोष सांसद लगायत सचिव र सहसचिवलाई मिडिया सामु उभ्याएर झारा टार्न खोजेको देखिन्छ। तत्कालीन कानुन मन्त्री भानुभक्त ढकाल नेपाल ट्रस्टको प्रस्तावना बिना सोझै कानुन मन्त्रालयबाट प्रस्ताव पठाउनु र 56 56वटा कानुन एकैचोटि सम्मानित सभा समक्ष पेश गर्नु बदनियत देखिन्छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेपाल ट्रस्ट सञ्चालक समितिको अध्यक्ष समेत रहनु भएको व्यक्ति मन्त्री परिषदको निर्णयको आधार र औचित्य पुष्टि गर्न नसकी भ्रष्टाचार गर्न बनाएको कानुनको सहारा लिई प्रश्नोत्तर दिनुभयो। नेपाल ट्रस्टको कार्यालयले राजधानीको कालीमाटी स्थित 4 रोपनी जग्गा समेत कानुन मिचेर यति समूहलाई 30 वर्षमा करिब 19 करोड मात्र भाडा लिने गरी 2074 माघ 12 गते थामसेर्कुसँग सम्झौता गरेको कुरा मिडियाद्वारा बाहिर आएको छ। यसरी हाम्रो देशका नेताहरू मिलेर भ्रष्टाचार गर्न विभिन्न महाकाण्डहरू गरेका कुरा पुष्टि भइसकेको हुँदा अब नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नाराको ठाउँमा दरिद्र नेपाल र दुखी नेपालीको नारा लगाउँदा बेस हुन्छ, नत्र भने यी सम्पूर्ण गलत सम्झौताहरू लाई खारेज गरी नीतिसङ्गत भ्रष्टाचारका लागि बनाएका कानुनहरूलाई संशोधन गरी नियमानुसार नेपाल ट्रस्टका जग्गा सदुपयोग गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन नेपाल सरकारको ध्यान आकृष्ट गराउँदै म आफ्ना भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति पाउने विद्यार्थीहरूको नाम सिफारिस नगरेका कारणले भर्ना र पठन पाठन हुन नसकेको हो। पठन पाठन सुरु हुन नसकेपछि शैक्षिक सत्र 6 महिना पछाडि धकेलिएको छ। तर अहिलेसम्म एमबीबीएस र बीडीएसका जस्ता महत्त्वपूर्ण संकायका विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छैनन् र पढाइको लागि केही विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्। सम्माननीय अध्यक्ष महोदय, विद्यार्थीहरूको ऊर्जाशील एक वर्षको समय खेर जाने स्थिति सिर्जना भएको छ। शैक्षिक सत्र पछाडि धकेलेर नेपाली विद्यार्थीको सट्टा विदेशी विद्यार्थी लिने षड्यन्त्र भएको पनि बुझिन्छ। सम्माननीय अध्यक्ष महोदय, आफ्नो देशभित्रको नीतिगत अन्यलका साथै बेला बेलामा हुने आन्दोलन सहेर बस्नुभन्दा विदेश जानु उचित भन्दै एमबीबीएस र बीडीएसका विद्यार्थीहरू पलायन हुन थालेका छन्। नेपाल मेडिकल काउन्सिलले प्रवेश परीक्षा उत्तीर्ण मध्ये करिब 600 विद्यार्थीलाई विदेश पढ्न जानका लागि अनुमति दिएको छ। तीमध्ये 70% विद्यार्थीहरू बङ्गलादेश पढ्न जान लागेका छन्। लाखौं खर्च गरेर पढ्न जाने बङ्गलादेश पढ्न जाने कतिपय विद्यार्थीहरू जान लागेका कलेजहरू कालो सूचीमा परेका छन्।
गत वर्ष कालो सूचीमा परेका र प्रतिबन्धित ती कलेजको नाम फेरि यसपटक नेपाली दूतावासले सिफारिस गरेर पठाएको भन्न सुन्नमा आएको छ। के यो सत्य हो? गत वर्ष कालो सूचीमा परेका कलेजहरू अहिले कसरी र किन सेतो सूचीमा पर्न सफल भए त? र कतै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड त गरिँदै छैन? सम्मान्य अध्यक्ष महोदय, अर्को कुरा, सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क फिर्ताको माग गरी महिनौसम्म आन्दोलित भएका विद्यार्थीहरूले पैसा फिर्ता पाएका छैनन्, जसले गर्दा पुनः आन्दोलनको तयारीमा छन्। यसबारे शिक्षा मन्त्रीबाट सदनलाई जानकारी गराइयोस्। सम्मान्य अध्यक्ष महोदय, यी सबै मेडिकल शिक्षाको विकृति रोक्न चिकित्सा शिक्षा आयोगको गठन भएको हो र यो चिकित्सा शिक्षा आयोग इन्डिपेन्डेन्ट बडी हो। यसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। एमबीबीएस र बीडीएस को भर्नाको व्यवस्थाका लागि, पठन पाठनका लागि र विद्यार्थीको अतिरिक्त शुल्क फिर्ता गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाटै सम्बन्धित पक्षलाई यथाशक्य निर्देशन होस् भन्ने माग म सम्माननीय अध्यक्ष महोदय मार्फत राख्न चाहन्छु। मेरो अर्को दोस्रो विषय हो, म आफै पनि एउटा किसानको छोरी हुँ। 1960sमा भारतका एकजना विद्वान कविले भनेका छन्, धुमिल हो उनको नाम, फलामको स्वाद कस्तो हुन्छ त्यो लोहारलाई नसोध, त्यो घोडालाई सोध जसको मुखमा लगाम हुन्छ। किसान भएकै हुनाले पनि म किसानको मर्मसँग धेरै नजिक छु। उखु किसानको समस्या वर्षेनी दोहोरिराखेको छ। विगतदेखि नै भुक्तानी दिन बाँकी छ, बक्यौता धेरै छ। एउटा किसानको 25 लाखसम्मको बक्यौता पाउन बाँकी रहेको सुनियो। चिनी मिलले प्रत्येक वर्ष उखु लिन्छन्, चिनी उत्पादन गरिरहेका छन्, बिक्री पनि गरिरहेका छन्, तर किसानलाई उखुको भुक्तानी नदिने योभन्दा अन्याय, योभन्दा ठूलो किसानहरूमाथिको घात के हुन्छ? सम्माननीय अध्यक्ष महोदय, जुन जुन चिनी मिलहरूले अहिले किसानहरूलाई पैसा भुक्तानी दिएका छैनन् तिनीहरूको तत्काल छानबिन गर्न म माग गर्दछु। गत साल पनि सरकारले चिनी मिलहरूलाई तुरुन्त भुक्तानी दिन भनेको थियो, नत्र कडा कारवाही गर्ने कुरा पनि आएको थियो। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु, तर तिनीहरूले अझै भुक्तानी दिएका छैनन् र बाँकी रहेको देखियो। किसानहरूको उत्पादन लिने, किसानहरूको उखु उत्पादन गर्दा मल, बिउ, ब्याङ्कको ऋण लगायतका कारणले किसानहरू डुब्ने अवस्थामा छन्। उद्योगहरूले कच्चा पदार्थ प्रयोग गरेर चिनी उत्पादन गर्ने, बिक्री वितरण गर्ने, उद्योग सञ्चालन गर्ने, तर उखुको पैसा बक्यौता राख्न त भएन नि। तुरुन्तै किसानलाई चाहिँ भुक्तानी दिने व्यवस्था मिलाइदिनु पर्यो। उद्योग मन्त्रालयले तत्कालै यसलाई इनिसिएसन लियोस्। कुनै पनि हालतमा किसानहरूले भुक्तानी पाउनुपर्छ। यो सरकारको पनि चासोको विषय हो। किसानलाई भुक्तानी नदिने भनेको ठुलो अन्याय हो। सम्माननीय अध्यक्ष महोदय, कुन कुन उद्योगले कति कति भुक्तानी दिन बाँकी छ त्यसको डेटा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत उद्योग मन्त्रालयले माग गरोस् र 15 दिनभित्र सम्पूर्ण किसानको उखुको पैसा भुक्तानी भएन भने कडा कानुनी कारवाही गरियोस्। उद्योग मन्त्रालयले यसतर्फ ध्यान दियोस्। चिनीको माग छ, चिनीको बिक्री छ, चिनीको आयात पनि सरकारले निश्चित समयमा कोटा लगाएर गरिरहेछ। नेपाली चिनीले बजार लिइरहेको पनि छ, चिनीको मूल्य पनि बढिरहेको छ, चाडबाडमा अत्यधिक माग पनि भइरहेको छ। कि चिनी उत्पादन नै नगरेको भए हुने, उखु पनि लिइरहेका छन्, चिनी पनि उत्पादन गरिरहेका छन्, तर किसानले भुक्तानी पाएका छैनन्। यो जतिको अन्यायपूर्ण कुरा के होला? तुरुन्त सरकारले पहल गरोस्। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर संविधानले नै हामीलाई गाइड गरेको छ। सरकार सहकारी र निजी क्षेत्रको समन्वयबाट अगाडि बढ्ने भनेको छ। निजी क्षेत्रले सरकारलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने, देशको विकासमा लाग्नुपर्नेमा उल्टै किसानको उत्पादनलाई भुक्तानी नदिएर दुःख दिन मिलेन। यसतर्फ सरकारले ध्यान दियोस्, यही माग राख्न चाहन्छु। धन्यवाद।
बारेमा र त्यो उखु किसानहरू अहिले निवेदनका साथ विनीत भएर सत्याग्रह गर्न जाने काठमाडौँ आइरहेका छन्। 5 वर्ष 7 वर्षदेखि उखुको पैसा चाहिँ पाइरहेका छैनन्। 75 करोड रुपियाँ बक्यौता छ। यो देश किसानहरूको हो कि होइन? यदि यो देश किसानहरूको हो भने कुन चाहिँ किसानले तपाईँ खेती गर्छ, उत्पादन गरेर दिन्छ, तर त्यसले त्यसको मूल्य नै पाउँदैन र लागतमा पनि उसले ब्याज तिर्नुपर्ने अवस्था हुन्छ भनेदेखि किसान कसरी बाँचिरहन्छ? यो देशमा कृषिको उत्पादन कसरी अगाडि बढ्छ? यस कुरामा नेपाल सरकारले किन ध्यान पुर्याउन सकेको छैन? किसानहरू मजदुर बन्न बाध्य छन्। अहिले हामी मजदुरहरूको सङ्ख्या बढाउन खोजेको हो कि किसानको सङ्ख्या घटाएर मजदुरहरू बढी भयो भने विदेशबाट कमाएर ल्याउँछन् र हाम्रो चाहिँ रजाइ चल्छ भन्ने कुरा हामी सोचेको।